हेलो, नमस्ते सबैजनालाई। स्वागत छ हाम्रो होम वर्कआउटमा। आज हामी ब्याकको ट्रेन गर्नेछौँ। आज हल्का लेट भयो। केही कामले गर्दा म आज लेट उठेँ, त्यसैले त्यसको लागि म क्षमा प्रार्थी छु। तर पनि केही छैन, म आफ्नो वर्कआउटलाई कन्टिन्यू राख्नेछु। भलै लेट होस्, भलै छिटो होस्, तर आफ्नो वर्कआउटलाई म कन्टिन्यू दिनेछु सकेसम्म। अब हामी चाहिँ धेरै कुरा नगरिकन 10 मिनट जति वार्मअप गर्छ, त्यसपछि आफ्नो वर्कआउट कन्टिन्यू राख्नेछ। वर्कआउट गर्नुभन्दा सबैभन्दा पहिले हामी 10 मिनट जति वार्मअप गर्छौँ। वार्मअप गर्नाले वर्कआउट गर्दा इन्जुरी हुने सम्भावना धेरै कम हुन्छ। वार्मअप गरिसकेपछि हामी जान्छौँ ब्याकको पहिलो भेरिएसन सुपरम्यान होल्ड, जसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। सुपरम्यान होल्डका केही फाइदाहरू: लोवर ब्याक स्ट्रङ बनाउँछ, पोस्चर सुधार गर्छ, कोर स्ट्रेन्थ बढाउँछ, ब्यालेन्स र स्टेबिलिटी सुधार गर्छ। ब्याकको पहिलो भेरिएसन सुपरम्यान होल्ड कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ सेकेन्ड भेरिएसन रिभर्स स्नो एङ्गल्समा जान्छौँ, जसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। रिभर्स स्नो एङ्गल्सका केही फाइदाहरू: अप्पर ब्याक स्ट्रङ बनाउँछ, पोस्चर सुधार गर्छ, ब्याक फ्याट घटाउन मद्दत गर्छ, इन्जुरी हुने सम्भावना धेरै कम हुन्छ। ब्याकको सेकेन्ड भेरिएसन पनि कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ third variation back pack bent over रमा जान्छौँ, जसमा 3 set 12 to 15 repetition जान्छ। ब्याक प्याक बेन्ट ओभर रका केही फाइदाहरू: ब्याक मसल बिल्ड गर्छ, स्ट्रेन्थ बढाउँछ, पोस्चर सुधार गर्छ, बाइसेप पनि इन्गेज हुन्छ। ब्याकको थर्ड भेरिएसन पनि कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ last and final variation Superman पुलमा जान्छौँ, जसमा 3 set 12 to 15 repetition हान्छौँ। सुपरम्यान पुलका केही फाइदाहरू: फुल ब्याक स्ट्रङ बनाउँछ, मसल कन्ट्रोल इम्प्रुभ गर्छ, ब्याक सेप इम्प्रुभ गर्छ, कोर पनि इन्गेज हुन्छ। को वर्कआउट यहीँ खतम हुन्छ। Thank you guys for watching this video. Bye bye.